तीर्थस्थल चाहिँ कुन तीर्थस्थल हो भनेर भन्दाखेरि चाहिँ
หยุดหยุดหยุดหยุดหยุด หยุด เอามานะเคย
सुजाताद्वारा
ทิเบตัน
शास्ता भगवान बुद्ध हुनुभन्दा अगावै
ทิเบต อะไรทิเบต ภาษาอะไร
तथागत भगवान बुद्ध हुनुभन्दा अगाडि नै अनि सुजाताद्वारा चाहिँ भगवान बुद्ध सिद्धार्थ गौतमलाई चाहिँ खिर खुवाउनु भएको तीर्थस्थल हो भनेर चाहिँ भन्ने गर्छ है।
ตั้ง สติดี เดี๋ยวมันจะชน กัน คราวนี้ ผมพูด ตั้ง สติ
यो तीर्थस्थलको चाहिँ चुक्लाले मेन्छ तिग्रो बिसम सुजाता सेजा सिद्धार्थ गौतम बुद्ध त खिर क्योङबा है, खिर ढेन बचा ग्ला इन बिसिमन सोमल मुल या।
ท่านมานั่งอยู่ที่นี่แล้ว ท่านมานั่งอยู่ ที่นี่ พอด ี คนใช้เนี่ยก็จะมา เก็บกวาด พื้นที่ ให้ พอดี มาเห็นพระพุทธ เจ้า เนี่ยท่าน นั่ง อยู่แ ต่ตัวท่าน ผอม ตัวท่าน เนี่ย ก็ทำเป็น รูป ซี่โครง เป็นรูปความผอมแต่พอจะ ไปหา ที่ พระ
ते तर कवाजिबे दुई लोडुक देने तिङ यम त दातर घङ सु धक दुङ्गल पोर थेब थाम चिने दिजम दु जेदे भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ लोटुक कवा चेसी गरे पश्चात भन्ने कुरा आउँछ है।
คราว นี้แต่ ว่า วันนั้นเนี่ย ตัวท่าน แสงเป็น ทอง มีแสงออก มาจาก ตัว ท่านได้ตรัสไว้ ตอนหนึ่งตอน ที่ท่านจะ ปรินิพพาน วันที่พระ อานนท์เขา ถามว่า วันที่ ท่านห่มผ้า 30 วัน แล้วท่านก็ มีแสง ขึ้นมา จากตัวใช่ ไหม จนพระอานนท์ได้ บอกว่า พระพุทธ เจ้าข้า พระพุทธเจ้าเนี่ยก็ มีอายุ มาก นะ 80 ปี แต่ ทำไม ผิวพรรณ ของท่านเนี่ย เปล่งปลั่ง เป็นทอง ท่านเลยบอกว่า ผิวของเรา เนี่ย จะเป็น ทองได้ก็ต่อเมื่อ ก็คือ มี เหตุก็ คือ หนึ่ง ใน วัน ที่ ตถาคต ประสูติ
लोटुक कवा चेसी गरेको पश्चात भन्दाखेरि चाहिँ 6 वर्ष तप गर्नु भए पश्चात भन्ने कुरा हो है। अनि लोटुक 6 वर्ष तपस्या गर्नुभएको ठाउँ चाहिँ यही तीर्थस्थल हो त भनेर भन्दाखेरि चाहिँ 6 वर्षसम्म तप गर्नुभएको तीर्थस्थल चाहिँ यो होइन, उतापट्टि अहिले हामी पुग्ने ठाउँलाई चाहिँ लोटुक कावा भनेर भन्छ है, लोटुक कावा भनेर भन्छ। अनि अहिले हामी लोटुक कावा पुग्यो त भन्दाखेरि लोटुक कावा र सुजाताद्वारा सिद्धार्थ गौतम बुद्धलाई खिर चढाउनु भएको तीर्थस्थल चाहिँ नजिक नजिकै पर्छ भनेर भन्छ है। त्यो कारणले गर्दाखेरि ते तर कवचिबे दुई लोटुक दो देने नेस दिङ यमदु दातर गाउँ सुता दुङ्गल पोर प थाम चिरे दिजम दो जेदे भन्दाखेरि चाहिँ दि yang सेवा तङ थोवा त झाङजुप रेपर निब माइनो भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले लोटुक कावा 6 वर्षसम्म तप गर्नु भए पश्चात पनि सिद्धार्थ गौतम बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नु भए त,
ในวัน ที่ ตถาคต จะตรัสรู้ ใน วันที่ ตถาคตจะ แสดงธรรม และใน วันที่ ตถาคตจะ ปรินิพพาน ตัวท่านเนี่ย จะเป็น แสง พอดีวันนั้น เนี่ยตัว ท่านก็เป็น แสงถึงไม่มี ร่างกายไม่ ซูบผอม นาง คนใช้เนี่ย ก็ได้มา เห็นว่า โอ้เทวดา เทวดา ก็เลย ได้ เอา ข่าวเนี่ยไป บอกนาง ไปบอก นางว่า เนี่ย เทวดา ที่เราไ ด้มา บูชา หรือ อธิษฐานเอาไว้ เนี่ย วันนี้เป็น วันโชค ดี เขา ปรากฏ กายให้เห็นแล้ว ปรากฏ กายให้เห็น แล้ว
बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नु भए त, साङ्गीको गोफाङ थोप्सी गर्नु भयो त भन्दाखेरि साङ्गीको गोफाङ चाहिँ थोप्सी गर्नु भएन भने दि यहाँ सेवा दङ थोवा दङ झाङचुपलाई रेपर निब माइनो सेवा दाङ भन्दाखेरि जान्ने तापनि सर्वज्ञ भए तापनि थोवा दाङ भन्दाखेरि प्रत्यक्ष दर्शना भए तापनि झाङचुपलाई रेपर निब माइनो भने झाङचुपलाई रेपर निब माइनो भन्दाखेरि चाहिँ तपाईँको मोक्ष अथवा थार्पा चाहिँ तपाईँको थार्पा र थाम्जे खेम्बोको गोफाङ चाहिँ प्राप्त गर्न सक्नु भएन भने दाङुन सिङबे ढोङदो सामदेन ढुपा धे तबला तेने झाँचु टुपर नुइनास दाङुन सिङबे ढोङदो सामदेन ढुपा धे तबला तेने सामदेन टुपर नुइना रे चिङ न्याम चुवा सा देयाङ के मिनुते लुइ दाङ तोप दाङ देम्बर जाओ गोनी ओ योङ ngup ची तेतर जेजिङ ढेचे सोक खाजे राखबर याङ सोल भनेर भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ शरीर चाहिँ एकदमै झुसी गरेको, शरीर चाहिँ एकदमै जीर्ण भएको कारणले गर्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ से राख्पा भनेर भन्छ।
นางก็ เลย ดีใจมาก นาง ดีใจมากว่า วันนี้ เทวดาจะมารับ ประทานของนาง จริง นะ เขา บอกว่า ถึงกับ ดีใจจน ลืม ความเป็น คนใช้ ให้เป็น ลูก ลืมความ เป็น คนใช้ ไป ฉันไม่เป็น คนใช้ฉัน แล้วนะ ฉัน ก็ เปลี่ยน เป็น ลูกฉัน ที่เธอเอา ข่าวดีมาให้ ส่วนตรง นี้มี วัว ใช่ไหมครับ วัวเนี่ย ไม่ใช่ ยานพาหนะ ของพระ ศิวะนะ ไม่ใช่ ของ พระนะครับ แต่ใน พระสูตรนั้นเนี่ย เล่าถึงเรื่องการทำข้าวมัทุ ปายาส เขาก็บอก ว่าการ ทำ ข้าวมั ทุ ปายาสเนี่ย ผสมอะไรมั่ง นี่คือถ้วย แต่ว่าวัน นี้ไม่มี แล้ว ก็จะมา ชิม ตรงนี้เป็น ครัว มีแต่ถ้วย ครับ
से राख्पा भन्दाखेरि चाहिँ तपाईँको जुन अहिले हामीले दाल भात चामल त्यो तरकारी जति पनि हामीले जुन खाने खानालाई चाहिँ जे राख्पा भन्छ।
ก็คือ ข้าวมัทุปา ยาสเนี่ย จะ ผสม ด้วย ข้าว แล้วก็มี นม แล้วก็ มีน้ำ ผึ้ง ใช่ไหม ครับ น้ำอ้อย เนี่ย แล้ว ก็มี ถั่ว
खानामा पनि ठावा र राख्पा भन्दा एउटा चाहिँ तपाईँको भौतिक हैन, भौतिक जस्तै कि अहिले हामीले देख्न सकिने खानालाई चाहिँ जे राख्पा र ठवा भनेको दुई किसिमले चाहिँ विभाजन गरेको हुन्छ है।
คราวนี้ ในพระ ไตรปิฎก ได้เล่า ถึงเรื่องวัว เล่าถึงเรื่อง วัว ก็คือ ว่าการที่ จะได้นมวัว มา ท่าน เขามี วัว 500 ตัว เขาไล่ เข้าป่า
अहिले चाहिँ के हो त भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले ग्रहण गर्नुभएको भोजन चाहिँ जे राख्पा हो भनेर भन्नुभयो है। ढेचेन सोक जे राख्पा याङ सोल तिलमर गिस जुक्सिङ छु जम्पै ठुइ जेतो तेर रिमडोपा ngapo माध्यपर ग्युते सेदेन दा के गेजङ गौतम ति पोवाले न्याम्पा इनो भने।
แล้วก็ไป กินอะไร กิน ต้น ชะเอม เคยเห็น ต้นชะเอม มันจะ เหมือนต้น ชะอม เคยเห็นผัก ชะอมไหม ผักชะอมเนี่ยมันจะ เหม็นใช่ไหมครับ แต่ชะเอมเนี่ยมันจะ หอม มันเป็นเครือ นะครับ แต่ ที่เขาเอา มาทำยาอม
अनि तिलमर गिस जुक्सिङ छु जम्पै ठुइ जेतो भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले चाहिँ भोजन ग्रहण पनि गर्नुभयो अनि तेल लगाएर नुहाउनु भयो भनेर भन्नुभएको छ है।
ใครเคย กัด กิ่งชะเอม เนี่ยมันจะเหมือน เย็นเย็นเย็น ใช่ เขา ให้ วัวเนี่ย เข้าไป กิน ใบ ชะเอม กาบชะเอม แล้ว ก็ วัว มันก็ นมดี นะถ้าแถว ปากช่องเขาไม่ให้กิน เขาบอกว่า เกลือติด
शरीरमा तेल लगाउनु भएर नुहाउनु भयो भनेर भन्नुभएको छ। अब लोटुक्काको नजिकै स्नान गर्नको लागि चाहिँ खोला कहाँ थियो त भन्दाखेरि चाहिँ नैरञ्जना नदी नै होला सायद, त्योभन्दा अर्को नदीको विवरणहरू व्याख्याहरू त्यस्तो केही पनि गरेको चाहिँ हामीले पाइँदैन है।
มันจะน มดี
जुक्सिङ छु झ्याम्पोस ठुइ जेतो भन्दाखेरि छु झ्याम्पोस भन्दाखेरि चाहिँ एकदमै स्वच्छ शुद्ध पानी र त्यो पानीद्वारा चाहिँ ठुई गर्नुभएको स्नान गर्नुभएको हो भन्ने कुरोहरू चाहिँ आउँछ।
นม มันจะ ดี แล้วก็เอา นม จาก วัว 500 ตัว ไปให้ วัว 250 ตัว แล้วก็จะเอา วัว 250 ตัว ทดลงไป แล้ว ก็ทดลงไป จนเหลือ 5 ตัว
देर रिमड अब माध्यपर भन्दाखेरि धेर रिम ढोपा भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धसँगै भएको सिद्धार्थ गौतम बुद्धको पञ्चवर्गीय चेलाहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ माध्यपर भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धप्रति चाहिँ अन्धविश्वास, सिद्धार्थ गौतम बुद्धप्रति चाहिँ उनीहरूको चाहिँ विश्वास अथवा बाचा अथवा वचन अथवा वन्दना भनौँ, उनीहरूको के भयो त भन्दाखेरि कसम तोडियो भनेर भन्नुभयो है।
จนเหลือตัว เดียว เขาบอกว่า นมเนี่ย มัน หอมแบบ หอมมากมัน เยอะ มากนะ แล้วก็มีกลิ่น หอมของพระองค์ด้วย แล้ววัว ก็ถูกเลี้ยง อย่างดีด้วยมันกินนม แล้วก็รี บ นมวัว ออกมาเพื่อจะ ทำข้าวมัทุปา ยาส แต่ในวันนั้นเนี่ย เทวดาทั้ง หลายเนี่ยที่ เขา รู้การบำเพ็ญทุกข กิริยาของ เจ้าชายสิท ธัตถะ เนี่ย เขาก็มาช่วยกัน ดูนะ เขา บอกว่า พระพรหมเนี่ย กาง ฉัตร ส่วน เทวดาเนี่ย ก็ คน คน หม้อ ส่วนเท้า จตุ โลกบาล ทั้งสี่ ช่วยกัน เป่า ไฟ มองนะ เป็นนิมิต ให้ นาง สุชาดาเนี่ย มีปีติ ใน การทำ ทานครั้ง นี้นะครับ ทะลุขนาด มัน ฟอง นมเนี่ยใคร เคยต้มนมไหม ถ้าต้ม นมเนี่ย ต้มไป นานๆเนี่ยมันจะ เดือด ปุ๊บปุ๊บ ปุ๊บ ทะลุหม้อเลยนะ ถ้าไม่คนใช่ไหม ถ้าคนเอาไว้เนี่ย มันจะไม่ เดือด จากหม้อ นะ เขาเล่าไว้ในพระไตรปิฎกลองไป อ่านดูกัน นะครับ พอไ ด้ ทำข้าว มัทุปายาสสำเร็จ ก็ไ ด้ ถือ เทินหัวมา เคยเห็นคน อินเดียไหม เวลาเขา มีอะไรเขาจะใส่ นะ เขาก็ เอาผ้าคลุมหัว แล้วก็ ถือ ข้าวมัทุปายาส เทินหัว แล้วก็เด ินมาตามที่ เรามานี่ แหละ แล้วก็มาเจอ พระพุทธเจ้า ที่นี่ ตอนนั้นยังไม่เรียก พระพุทธเจ้าไม่ได้เพราะว่ายัง เป็นพระ โพธิสัตว์อยู่ ยังไม่ได้ บรรลุธรรม ใช่ไหม พอมา ถวาย พระพุทธเจ้าเนี่ยตอนนั้น พระพุทธเจ้าไม่มี บาตร
सिद्धार्थ गौतम बुद्धसँग उनीहरूको पहिलाको जुन उहाँहरूले बाचा गर्नुभएको थियो त्यो पञ्चवर्गीय चेला र सिद्धार्थ गौतम बुद्धको चाहिँ वचन अथवा बन्धन कसम चाहिँ टुटेर गयो भनेर भन्नुभयो। किन टुट्यो त भन्दाखेरि उहाँहरूले चाहिँ अबदेखि हामी सँगै तप गर्दाखेरि, सँगै ध्यान साधना गर्दाखेरि केही पनि सेवन नगरिकन निराहार तप चाहिँ हामी गर्नुपर्छ भनेर जुन बाचा गरेको थियो त्यो बाचा कसम चाहिँ भङ्ग भयो। कारण किन भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले चाहिँ जेर राख्पा भोजन ग्रहण गर्नुभयो, सँगसँगै जिउमा शरीरमा तेल लगाउनु भएर अनि उहाँले स्नान गर्नुभयो भनेर भन्नुभयो। अबदेखि उहाँसँगै बसेर चाहिँ हामीले कुनै पनि हालतमा कदम कदाचित हामीले उहाँसँगै बसेर चाहिँ तपस्या गर्न सकिँदैन, उहाँ हामीलाई कुनै पनि काम लाग्ने भएन भनेर भन्नुभयो। धेपर मध्यपर गिर्ते भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धप्रति उहाँ पञ्चवर्गीय चेला मित्रहरूले चाहिँ उहाँबाट चाहिँ वचन पनि तोड्नुभयो, कसम पनि तोड्नुभयो, मित्रता पनि तोड्नुभयो, उहाँलाई चाहिँ टाढै राख्नुभयो भनेर मध्यपर गिर्ते।
ท่านไม่มีบาตร เพราะบาตรเนี่ยหาย ไปแล้วบาตรที่ได้ไป บวช ที่ แม่น้ำ คงมา หายไป
सेदेन दा घेजोङ गौतम दिनी पले न्याम्बा इन्तेस। सेदेन दा भन्दाखेरि विद्वान हो है, विद्वान हो,
ตอนที่บำเพ็ญทุกขกิริยา อยู่ก็ เลยไม่รู้จะทำยังไงเพราะว่า มอง ถาดแล้วเนี่ย ถาด เป็นทอง ถาดเป็น ทองค ำก็เลย ไม่กล้า จะจับ แต่นาง สุชาดาเนี่ย ได้ กราบและ ยกมือ
तपस्वी हो। सिद्धार्थ गौतम बुद्ध चाहिँ के हो त भन्दा घेजोङ गौतम भन्दाखेरि चाहिँ घेजोङ गौतम भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्ध चाहिँ धिनी पले न्याम्बा इन्दे भन्दाखेरि उहाँ चाहिँ शील भङ्ग भइसकेको छ, उहाँको चाहिँ मतिभ्रष्ट भएछ, उहाँ चाहिँ हामीलाई कुनै पनि चिजमा चाहिँ मुक्ति र मोक्षको लागि काम नलाग्ने भइसक्यो भनेर चाहिँ के हो भन्दाखेरि घेजोङ गौतम दिनी पलेस न्याम्बा इन्दे भन्दाखेरि पलेस भन्दाखेरि उहाँ चाहिँ कुनै पनि त्याग र तप शीलबाट चाहिँ केही पनि उहाँको उपलब्धि हुनेवाला छैन, उहाँलाई चाहिँ सम्पूर्ण शील चाहिँ भङ्ग भइसक्यो भनेर भन्नुभयो।
ยกมือ พระธาตุเลย ท่านก็ เลย ยื่นมือไป เลย ยื่นมือไป รับ ข้าวมัทุปา ยาส ข้าวมัทุปายาสเนี่ย มี ทั้งหมด 49 ก้อน 49 ก้อนอันนี้คงจะได้เรียนนักธรรมตรีกันมา แล้ว แต่ผม แค่ มา รีเซ็ต ให้ ฟังเฉย เพราะว่าตอนนั้นเนี่ย อาจจะไม่ ค่อยได้ ใส่ใจเ พราะตอน นั้น ไม่ได้ คิดว่าจะออกงาน ขนาดนี้ เลย ทำพอ ผ่านๆไป สอบพอ ผ่าน ๆอันนี้ ผมมา ลืมข้อมูล ให้ นะ เล่าตรงไหน ก็ไม่ขลัง เล่าตรงนี้ ขลัง
ङानी दिस चुसी क्याङ थोपर मिनिसो मिनिसो सी झाउचु सेम्बा बर्ने वाराणसी सोङदे। ङानी दिस चुसी क्याङ थोपर मिनिसो भन्दाखेरि हामी पञ्चवर्गीय चेलाद्वारा चेलाले उहाँकोद्वारा उहाँको माध्यम सिद्धार्थ गौतमको माध्यमबाट चाहिँ हामीले कुनै पनि ज्ञान, कुनै पनि शिक्षा, कुनै पनि दीक्षा, कुनै पनि चिज चाहिँ हामीले प्राप्त गर्न सकिने अवस्था नै रहेन है, सक्ने अवस्था नै रहेन।
เรื่องมันเกิดขึ้นที่ นี่นะ ครับ ไหนเขาบอกว่า ข้าวมัทุป ยาตก้อน ขนาดไหน เขา บอกว่า ก้อนเท่า ลูก ตาล เห็นลูกตาลไหมครับ ลูกตาลก็ ขนาดนี้ แต่บางถ้าแถว เพชรบุรีมันใหญ่ไม่ใช่ลูก ตาล จาว ตาล เคยกินจาวตาล ไหม คน จาวตาล ก็ขนาด นี้ ก้อนหนึ่ง ประมาณขนาดนี้ ก้อนหนึ่ง ประมาณขนาด นี้ 49 ก้อน
त्यस कारणले गर्दाखेरि झाउचु सेम्बा बर्ने वाराणसी सोङदे भन्दाखेरि झाउचु सेम्बा भन्दाखेरि बोधिसत्व है, झाउचु सेम्बा भन्दाखेरि चाहिँ बोधिसत्व सिद्धार्थ गौतम बुद्धलाई त्याग्नु भएर छोड्नु भएर पञ्चवर्गीय चेलाहरू चाहिँ कहाँ लाग्नु भयो त भन्दाखेरि वाराणसी छोयो खोर्लो कोर भन्छ नि, वाराणसीमा चाहिँ पाल्नुभयो भनेको।
แต่ในวันนั้นเนี่ ย ปกติแล้ว เวลา โยม ให้ข้าว พระก็ ให้พรใช่ไหม โยมให้ข้าว พระก็ ให้พร แต่ไม่ใช่นะ วันนั้นเนี่ย ถวาย ข้าวด้วย โยมให้พร พระด้วย
वाराणसीमा चाहिँ कहाँबाट पाल्नुभयो त भन्दाखेरि चाहिँ लोडुक्कबाट चाहिँ उहाँहरू वाराणसीमा पाल्नुभयो भनेर भन्नुहुन्छ है।
นาง สุชาดา ว่ายังไง นาง สุชาดา บอกว่า ความปรารถนาของข้าพเจ้า เนี่ย สำเร็จ บริบูรณ์หมด แล้ว ขอพระคุณ เจ้าเนี่ย ขอให้ ท่านเนี่ย ประสงค์ และ ปรารถนา เพียงใด ขอให้ ประสบความ สำเร็จ เหมือน ที่ข้าพเจ้า ประสบความ สำเร็จ มา
लोडुक्क भनेको चाहिँ जुन हामी अहिले बसेको चाहिँ सुजाताले भगवान बुद्धलाई खिर चढाउनु भएको तीर्थस्थल हो, तर पञ्चवर्गीय चेलाहरू चाहिँ कहाँबाट छुट्यो त भन्दाखेरि चाहिँ लोडुक्कबाट चाहिँ छुटेको हो भनेर भन्छ। सोङदेश ङा देश ढाक्सो, ङा देश ढाक्सो भन्दाखेरि उहाँहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भगवान बुद्धको सिद्धार्थ गौतमको पञ्चवर्गीय चेला भनेर चाहिँ प्रचार प्रसार भइरहेको छ
เจ้า ชายสิทธัตถะ ได้ พรจากนาง สุชาดาไหม ได้พรจาก นางสุชาดา แล้วก็เลยได้ กิน ข้าว ทั้งหมดน่ะ
सिद्धार्थ गौतम बुद्धलाई सुजाताले खिर खुवाउनु भएको, चढाउनु भएको तीर्थस्थल यो नै हो भनेर यदि साँच्चै नै प्रुफ भएको हो भने चाहिँ देचेन ढोङ भनेको चाहिँ कुन गाउँ हो त भन्दाखेरि यही गाउँ हो भनेर भन्नुहुन्छ है।
ความสุข การ อธิษฐาน หนึ่ง อธิษฐานอยู่ ใน สอง
यही गाउँमा पर्नुपर्छ भनेर। धेर युल they पन्पो देचेन सेजावाला भुमो घामा त घातोमा सेजावा यी भुमो घामा त घातोमा भन्दाखेरि चाहिँ छोरी दुईजना थियो अरे है।
ถ้าเรา เจริญกุศล ให้ ทาน รักษาศีล ปรารถนากุศล อยู่แค่นี้ ความเป็นสังสาร วัฏจะ มี เพราะว่า กุศลเนี่ย ส่งผล ให้
अब अघि हामीले के गर्यो भन्दाखेरि सुजाताको घरमा दर्शन गर्न गइयो हैन।
และ อกุศลก็ ส่งผลให้ ปฏิสนธิ ถ้าใคร ทำทานใดๆ ก็ตามแล้ว ปรารถนา ว่า ขอให้ รวย ขอ ให้ เกิดมาสวย ขอให้ ได้เป็น เทวดา ขอให้ มีความเป็นทิพย์ เป็นต้น ขอให้บริบูรณ์ ในบริวารและโภคทรัพย์ เป็นต้น ก็จะมี ไม่ใช่ แต่ความ ปรารถนาของ พระพุทธเจ้าไม่ เหมือนกับ ความ ปรารถนาของ พระพุทธเจ้าเนี่ย คือ ปรารถนา การออก จาก
सुजाताको घरमा दर्शन गर्न जाँदाखेरि त सुजाता त उतै हुनु पर्यो नि त, यहाँको त होइन हैन। सुजाताको चाहिँ बाबाको चाहिँ छोरी दुईटा थियो अरे के, भुमो घामा दङ घातोपमा। भुमो घामा र घातोपमा भनेको चाहिँ लामा भाषाबाट नाम राखिएको छ है। अब मलाई यसमा एउटा त सुजाता नै भइहाल्यो। अब सुजाता सँगसँगै अर्को कुन थियो भन्दाखेरि चाहिँ यहाँ छेउमा चाहिँ दुई किसिमको व्याख्या गरेको चाहिँ सेजेवा यी योधो भन्दाखेरि चाहिँ दुईजना थियो हो भनेर भन्नुहुन्छ।
อันนี้เวลา เรา ปรารถนาอะไร
धेङी भूमि रिम्बुर्चे तर फुन्जो छोप हिनलास भन्दाखेरि त्यो दुईजना चेली अथवा सुजाता लगायत सँगै रहेको अर्को छोरी चाहिँ के हो त भन्दाखेरि रिम्बुर्छे तर फुन्जुम छोपा हिन्ला भन्दाखेरि चाहिँ रिम्बुर्छे तर भन्दाखेरि चाहिँ मणिरत्न जस्तै हैन, रत्न रूपी जस्तै बहुमूल्य है, फुन्जुम छोपा भन्दाखेरि चाहिँ सुसम्पन्न भएको 32 लक्षणले युक्त भएको सुसम्पन्न भएको छोरी हुनुहुन्थ्यो, चेली हुनुहुन्थ्यो अरे।
ชาว พม่า เขาจะ ปรารถนา แต่นิพพาน นะ เวลาเขาทำ ทาน สละ ทรัพย์ สละทรัพย์ อะไร ต่างๆ เจริญ ศีล ภาวนา เขาจะ ปรารถนา นิพพาน ขอ ให้การ ปฏิบัติ หรือการ ทาน หรือการ รักษา ศีล จงเป็น เหตุปัจจัย ให้ ข้าพเจ้า ได้ เข้าถึง นิพพาน ภาวนา
तेदागी झाङजु सेम्बा खोर्लो घिउपर घिरुवा नि थोए भन्दाखेरि तेदागी भन्दाखेरि त्यो दुईजना छोरीले सुजाता लगायत अर्को चेलीले तेदागी झाङजु सेम्बा खोर्लो घिरुवर घिरुपा नि थोए।
ปรารถนา อย่างนี้นะ พระ โยมก็ต้อง ปรารถนาให้ถูก ทำบุญก็ กุศล ได้อยู่แล้ว แหละ แต่สิ่ง ที่เรา ปรารถนา ขอให้รวยขอให้ ถูก หวย ขอให้อะไรมัน เป็นการ ที่อันตราย เพราะว่า สังสารวัฏ
उहाँ चाहिँ चक्रवर्ती राजकुमार भएको, चक्रवर्ती राजाको छोरा भएको चाहिँ उहाँहरूले चाहिँ सुन्नु चाहिँ भएको। अघि मैले भनेको जस्तै पहिला सुन्नु चाहिँ भएको है, सुन्नु चाहिँ भएको, तर रब्द जुवानी माथेला भन्दाखेरि चाहिँ उहाँ सिद्धार्थ गौतम बुद्ध चाहिँ रब्द जुवा भन्दाखेरि चाहिँ तपाईँको नामदाक ढुङ केसरियामा चाहिँ टप्चे गर्नु भएर भिक्षु बन्नुभएको, भिक्षुको शिला ग्रहण गर्नुभएको चाहिँ उहाँहरूलाई थाहा थिएन अथवा उहाँहरूले चाल पाउनु भएको थिएन अरे है, थिएन अरे।
อันนี้ ก็คือ สถาน ที่หนึ่ง ที่ อยู่ ในพุทธประวัติ แต่ ใน คาถา บางคาถา หรือใน สุนทรวิทย์ พูดกันอยู่ว่า นางสุชาดา เป็นแม่ ของท่าน ยสะ เคยได้ยินไหม มีใครเคย ได้ยินไหม เขา บอกว่านาง สุชาดา เป็น แม่ของ ท่านยสกุลบุตร
भूमि घाङदाक छुल्टिमदाङ तुसुक दिदाङ धे तब दक लोचुङ्गी सो तेन्जिङ।
แล้วเขาก็จะ ไปเจอ กัน กับ ที่พาราณ สี แต่อัน นี้นะ ผมเคย ศึกษาเข้าไปใน พระสูตรนี้
भूमि घाङदा भन्दाखेरि त्यो दुवैजना छोरीले सुजाता लगायत दुवैजना चेलीले चाहिँ भूमि घाङदा छुल्टिमदाङ तुसुक दिदाङ भनेको छुल्टिम भनेको शील पालना गर्नुभएको हो भनेर दुईजना घामा र घातोपमा नाम गरेको दुवैजना छोरीले शील पालना गर्नुभएको तुलसुक दिदाङ धे तब दक लोचिङ्गी सु तेन्जिङ।
มันไม่ ได้มี เรื่อง เล่าว่า เป็นแม่ แต่ว่า แม่ของ ท่าน ยสกุลบุตร ชื่อ สุชา ดา แต่ในคัมภีร์ไม่ได้กล่าว ไว้ว่า สุชาดา นี้ครับ ผมเลย อย่างนี้ ผมก็ ไม่การัน ตีผมเหมือนกัน แต่แค่ ผมอาจจะ ยังศึกษา ไม่ถึง
तुलसुक भन्दाखेरि चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ तप गर्नुभएको। अब हाम्रो हिन्दू समुदाय अनुसार प्रार्थना गर्ने तरिका, शील अपनाउने तरिका, तपाईँको के भन्छ व्रत बस्ने तरिकालाई तुलसुक भन्छ।
ผมเอาไว้ นี้เพราะว่าผม เคยเจอ เรื่องของท่านยส กุลบุตร แม่ก็ ชื่อ สุชาดา
तुलसुक भनेको चाहिँ व्रत बस्नेलाई तुलसुक भन्छ।
แต่ ผมยังไม่ เจอ พระสูตรที่ ยืนยัน ว่า เป็น คน เดียวกัน
अब व्रत पनि कस्तो कस्तो किसिमको बसिन्छ त भन्दाखेरि कसै अब पञ्च अग्निलाई साक्षी मानेर व्रत बसिन्छ, कसैले तपाईँको अग्निमा चाहिँ होम मात्रै दिएर पनि व्रत बसिन्छ, कसैले चाहिँ तपाईँको पुणेको व्रत बसिन्छ, कसैले सोमबारको व्रत बसिन्छ।
เพราะว่าเขาไม่ได้ กล่าว ว่า สุ ชาดา ที่อยู่ด้วย ราชนะ หรือว่า สุชาดา ที่ถวายข้าว มัทุ ปายาส แต่ว่าแม่ ท่านยสชื่อ สุชาดา ผมเอาแค่นี้กันแล้ว กับฝากไป ศึกษาต่อ จริงๆใน ศูนย์ วิทยากร เราก็ ทำ มานาน ท่านก็จะบอ กว่าก็ผมเจอ แล้ว ลองไปหาพระ สูตรนี้พระสูตรนี้พระ สูตร นี้เขาก็ ยืนยัน ว่ามัน แต่ว่า ผมยังไม่ ได้เห็น เพราะมัน เป็นคัมภีร์ ที่อ่าน ผมเห็นแค่นี้ ผมเห็น โอเค สุชาดา ถวายข้าว มัทุ ปายาส แต่แม่ท่าน ยสกุล บุตร ก็ ชื่อสุชาดา แม่ รู้ไหมทีนี้เนาะ เดี๋ยวเรา จะได้ ไปต่อ
व्रत पनि विभिन्न किसिमको व्रत बसिन्छ। तर उहाँहरूले जुनै भए तापनि 12 वर्षसम्म चाहिँ व्रत बस्नु भएको हो भनेर भन्नुपर्छ। तर यहाँ चाहिँ निराहार बस्नुभएको, खाएर बस्नुभएको कि नखाइकन बस्नुभयो कि त्यस्तो खालको विशेषताहरू चाहिँ खुलाएको छैन भने। दे झोकवानी होतु कि छोक जोइदेश काथुप कि दुपी ढाङसोङला फुल्नास। अनि उहाँहरूले चाहिँ के गर्नुभयो, दे झोकवानी होतु कि छोक जोइदे काथुप कि दुपी ढाङसोङला फुल्न त्यही चुनमुर गिरो हे थेनेस भन्दाखेरि अनि उहाँहरूले चाहिँ 12 वर्षसम्म व्रत बस्नुभयो।
ก็ราชา ปฏิ โคตนี้ แหละครับ ผมไม่ มั่นใจว่า ใช่ต้นเดียว แต่ ว่า สถูป เนี้ย เป็นสถูป ที่เขาสร้างเอา ไว้ สำหรับคนที่ถวายข้าวมัทุ ปายาสครับ แต่ บังเอิญว่า เขายัง คงมีเมล็ดเดิมอยู่ มาเนี่ย เป็นต้น จันทร์
12 वर्षसम्म व्रत बस्नु भएपछि होतु कि छो चोइदे भन्दाखेरि चाहिँ 12 वर्षसम्म व्रत बस्नु भएर है, 12 वर्षसम्म व्रत बस्नु भएर चाहिँ उहाँहरूद्वारा बनाइएको पकवान, उहाँहरूद्वारा बनाउनु भएको हुतुक भन्दाखेरि चाहिँ खिर चाहिँ जो कसैलाई पनि
แตก กิ่ง เรื่อยๆผมเดาไปอย่างนี้ ครับ
जस्तै कि थुपी ढङसोङला फुल्ला भन्दाखेरि ब्राह्मण एकदम विद्वान भिक्षुहरूलाई चाहिँ चढाउनु भयो भने अथवा ब्राह्मणहरूलाई चढाउनु भयो भने चाहिँ उहाँको चाहिँ श्रीमान प्राप्त गर्छ भन्ने खालको वर होला नि त, हैन। 12 आफूले चाहेको जो व्यक्तिलाई चढाउँदा पनि उहाँ चाहिँ आफ्नो श्रीमान हुन सक्ने रे के, त्यस्तो खालको वर प्राप्त गर्ने होला नि त है। कथुप किस दुपी ढाङसोङला फुल्न त्यही चुनमुर गिरो भन्दाखेरि, त्यही चुनमुर भन्दाखेरि त्यही भन्दाखेरि चाहिँ उहाँको हो। चुनमुर गिरो भन्दाखेरि चाहिँ श्रीमती चाहिँ हुन पाउने भन्ने खालको चाहिँ होला आशिष है। छे थोइने तेताकी तुसुक लाग्ने दुई देर लो चिङ्गी क्या जोपे भन्दाखेरि उहाँहरूले घातोपमा र घामा दुवैजनाले चाहिँ 12 वर्षसम्म चाहिँ त्यस्तो खालको कठोर खालको तपस्या व्रत चाहिँ उहाँहरूले गर्नुभयो भनेर भन्नुहुन्छ है।
นะครับ เดี๋ยวผม จะพาเดิน ไป ที่ บำเพ็ญเพียร ของอุรุเวลกัสสปะ นะครับ เดี๋ยวก่อนเดี๋ยวผม ดู แปลงก่อนนะ ไป วิดีโอ
अनि बाछोक तोङ युवा नम स्योते, बाछोक तोङ युवा भन्दाखेरि चाहिँ हजारवटा गाईको दुध दुहेर चाहिँ अनि उहाँहरूले खिर बनाउनु भएको। जस्तै कि हजारवटाको चाहिँ बाछोक तोङ युवा नम स्योते भन्दाखेरि बाछोक तोङ युवा भन्दाखेरि चाहिँ हजारवटा गाई थियो अरे। अब सुजाताको घरमै थियो कि अब सुजाता नै हजारवटा गाईको मालिक हो कि अब त्यो त थाहा भएन हैन। तर पनि बा तोङ्बो धिङ्गितला लुइदो धेने अनि बा तोङ्बो धिङ्गितला लुइदो धेने स्योने ngaज्याला लुइदो भन्दाखेरि चाहिँ हजारको तपाईँको 500मा मिक्स गर्यो। हजारवटा गाईको दुध 500वटा गाईको पनि दुहेर त्यहाँ मिक्स गर्यो। 500वटाको पनि तपाईँको त्यसिन्दो निग्या ngaचुदाङ भन्दाखेरि 225वटा गाईको मिक्स गर्यो। 225वटा गाईको पनि तपाईँको होमानम स्यो नोइदो कोही चाहिँ चुटुक दाङ गे दे लेन चुटुक निङगुङ जेबे होमानम सेल नोइदो कोल्वी छे भने चुटुक दाङ गे दाङ दे लेन चुटुक निङगुङ तपाईँको त्यहाँदेखि चाहिँ तपाईँको क्रमशः क्रमशः घटाउँदै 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 आएपछि चुटुक दाङ घे दे लेन चुटुक निङगुर चुटुक दाङ भन्दाखेरि तपाईँको 16वटा सकेपछि तपाईँको 8वटाको चाहिँ दुधसँग मिसाएर चाहिँ तपाईँको त्यो चाहिँ निङगुर होमानम सेल नुइदो कोल्वी छे भन्दाखेरि चाहिँ सेलको नुइमा भन्दाखेरि चाहिँ बर्तनमा चाहिँ तपाईँको पकाउनु भयो भनेर भन्छ त्यो दुधलाई चाहिँ है। त्यो दुधलाई पकाउनु भयो। दुधलाई पकाइसकेपछि कोल्वी चाहिँ ने चाङमै लानम कि मेला थुकेपछि झ्यावी मेन लुक्सो भन्दाखेरि ने चाङमै लानम कि भन्दाखेरि ने चाङमै ला भन्दाखेरि ने चाङमै ला भन्दाखेरि तपाईँको देवतागणहरूले भन्नुभन्छ। लासे है, लासे जा थे जुन धाइब खिर रि धाइब सेभरि जा सोल्ली जा झिनलाप लास्यु जिम्रो क्या ने चाङमै ला भन्दाखेरि चाहिँ अथवा 33 कोटी देवलोकदेखिको देवताले चाहिँ त्यहाँ चाहिँ झिनलाप गर्नुभएछ अरे। मेन लुक्सो हो भन्दाखेरि तपाईँको रूप अथवा दबाई चाहिँ छर्नु भएर छर्किनु भएर चाहिँ झिनलाप गरिदिनु भएछ अरे के त्यो खिरमा अधिष्ठान गरिदिनु भयो। होम कौवा देला खोर्लो दङ टासी दङ युङलुङ खेवा लासो घि जुक दुमा जुङ्गो। त्यो जुन दुध पाक्दै गयो नि त हैन, दुध पकायो, दुध पकाएर गएपछि दुध पाक्यो, त्यो दुधमा चाहिँ होम कोलवा दियो खोर्लो दङ भन्दाखेरि धर्मचक्र, भगवान बुद्धको स्यापमा चाहिँ धर्मचक्र थियो नि त है, खोर्लो हो भन्छ त्यसलाई। त्यो ङेख्वाल ताङ रिजा ङे होसो उम्लब तब ग्ला रिजा खोर्लो सिजिम्रो क्या हैन, खोर्लो देख्न गएछ खोर्लो। टासी दाङ भन्दाखेरि अष्टमङ्गलको है प्रतीकहरू देख्न पायो अरे। युङडुङ भन्दाखेरि चाहिँ तपाईँको स्वास्तिक चिन्ह, युङडुङ भनेको स्वास्तिक चिन्ह हैन, जुन भगवान बुद्धको यहाँ स्वास्तिक छ नि त हो। दुध पकाउँदै गर्दाखेरि चाहिँ युङडुङहरू टासी ताकेहरू खोर्लोहरू चाहिँ खेलुवा लासो भयो घिउ जुक्दुमा जुङ हो भन्दाखेरि तपाईँको पुण्यको घेवा भन्दाखेरि पुण्य भयो हैन, पुण्यको लक्षणहरू चाहिँ सुलक्षणहरू चाहिँ धेरै दर्शन गर्न पाउनुभयो अरे। कहाँ? दुधमा है, त्यो दुध जुन पाक्यो पकाउँदै गरेको दुधमा चाहिँ दे कुन्दो छोवा न्योर डो से जिबे लाङक्याङ माजिन होस् भन्दाखेरि दे कुन्दो छोवा न्योर डो से लाङने माजिन हो भन्दाखेरि चाहिँ त्यो दुधलाई चाहिँ अब त्यो खिर भनौँ त्यसलाई चाहिँ अरू कसैले पनि माग्दाखेरि पनि तपाईँको प्रदान गर्नु भएन, उहाँलाई पनि दिनु भएन। धेने नङवर सेल्ने ने सिर्की योलगोर लुक्सो भन्दाखेरि चाहिँ त्यो जुन पाकिरहेको जुन पकवान जुन खिर छ त्यसलाई चाहिँ सुनको कचौरामा हाल्नुभयो अरे। सुनको कचौरामा सिर्गी योलगोर लुक्सो भन्दाखेरि चाहिँ सुनको कचौरामा हाल्नुभयो अरे। धेइ छे ग्याते भुमो इकिस ग्याजिन डम्जे जुक्जेल होतुक दे बुलर चम्बा नास ཚེ རྒྱ་སྦྱིན་བྲམ་ཟེ་ཆ་རྒྱུ་དུ་སྤྲུལ་ཏེ་འོངས་པ་དང། དེ་ཡི་ཚེ རྒྱ་སྦྱིན་བྲམ་ཟེ་ཆ་རྒྱུ་དུ་སྤྲུལ་ཏེ་འོངས་པ་དང་भन्दाखेरि चाहिँ त्यो खिर पकवान पाकेको देखेर चाहिँ ग्याजिन भन्दाखेरि चाहिँ इन्द्र भगवान चाहिँ छल गर्नु भएर हैन मानवको ढम्से छ्याजिदो भन्ने, ढम्से भन्ने चाहिँ ब्राह्मण भन्छ नि, ब्राह्मणको चाहिँ रूप धारण गर्नु भएर चाहिँ त्यो खिर माग्न आउनु भएछ अरे। को? इन्द्र भगवान। सुजाताले पकाउनु भएको खिर खानको निमित्त ब्राह्मणको शरीर धारण गरेर छल गर्नु भएर चाहिँ अनि टुल्ते होवा दाङ भन्दाखेरि चाहिँ आउनुभयो अरे। किन? खिर खानको निमित्त भनेर। छाङबा दाङ नेचाङमै लासिक्याङ होङदे भन्दा छाङबा दाङ भन्दाखेरि ब्रह्मा है, ब्रह्म भगवान, ब्रह्म महेश्वर भगवान नेचाङमै ला 33 कोटीको देवलोकहरू पनि देवताहरू पनि पाल्नु भयो अरे। भुमो यी किस भन्दाखेरि त्यो दुवैजना चेलीले घामा घातोपमा नाम गरेको दुवैजना चेली अथवा छोरीले सुजाता सँगै उहाँहरूले ग्याजिन ढम्से जुक्जेनला होतुक बुलर चम्पना भन्दाखेरि ग्याजिन भन्दाखेरि चाहिँ इन्द्र भगवान र सँगसँगै ब्रह्म भगवान सँगसँगै 33 कोटीको भगवानहरूलाई चाहिँ त्यो जुन उहाँहरूले पकाउनु भएको खिर चाहिँ चढाउन लाग्दाखेरि चम्पाना then रे ची धागला जिनम, साँच्चै हामीलाई नै दान गर्न लाग्नु भएको हो त, हामीलाई नै चढाउन लाग्नु भएको हो त भनेर सोध्नुभयो। हुन्क्याङ धागपेस छेस छुक्तो गुर्बाला जिन भन्दाखेरि हामी भन्दा पनि उच्च श्रेणीको व्यक्तिलाई, हामी भन्दा पनि एकदमै ठुलो ओहदा, ध्यान तप सुसम्पन्न भएको व्यक्तित्वलाई चाहिँ चढाउनु होला भनेर चाहिँ भन्नुभयो। धेङी कि म्रेपा नायाङ ngama केतेस ने चाङमै लाला बुलर चम्पना भन्दाखेरि चाहिँ 33 कोटी देवलोकको ने चाङमै ला देवतालाई चाहिँ चढाउन खोज्न लाग्नु हुँदाखेरि त्यस क्याङ्गामा तर्नेस भन्दाखेरि उहाँले पनि ब्रह्म भगवान र इन्द्र भगवानले चाहिँ यो चाहिँ मैले खान सक्दैन, यो चाहिँ मेरो लायकको छैन, यो मेरो कल्पा छैन, म भन्दा पनि अग्रजलाई यो खिर दान गर्नु होला भनेर भन्नुभयो भनेर भन्नुहुन्छ। झ्याउचु सेम्बाला फुसी भन्दाखेरि चाहिँ झ्याउचु सेम्बाला फुसी भन्दाखेरि चाहिँ झ्याउचु सेम्बा भने चाहिँ को हो त भन्दाखेरि तथागत सिद्धार्थ गौतम बुद्ध, महामानव सिद्धार्थ गौतम बुद्ध झ्याउचु सेम्बाला फुल्सी भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अर्पण गर्नु होला, उहाँलाई चाहिँ चढाउनु होला। धेने धेङी झ्याउचु सेम्बे ढुङ्दो छेसो भन्दाखेरि धेने धेङी भन्दाखेरि चाहिँ दुईजना छोरी, एकजना सुजाता घामा र घातोपमा दुवैजना चाहिँ कहाँ जानुभयो त भन्दाखेरि झ्याउचु सेम्बा बोधिसत्व भएको स्थानमा जानुभयो भनेर छेसो। धेने झ्याउचु सेम्बा छुलुङ नारायण कुठुई जेदे भन्दाखेरि धेने झ्याउचु सेम्बा छुलुङ नारायण कुठुई जेदे भने धेने भने त्यस पश्चात झ्याउचु सेम्बा भन्दाखेरि बोधिसत्व शास्त्र तथागत बुद्ध भगवान बोधिसत्व है छुलुङ नारायण कुठी जेदे। छुलुङ नारायण भन्दाखेरि नारायणजना नदीको तटमा चाहिँ उहाँ स्नान गर्नु हुँदै थियो रे, अथवा स्नान गरिसक्नु भएको, नुहाइसक्नु भएको थियो रे, नुहाउँदै हुनुहुन्थ्यो रे, बुझ्नुभयो, नुहाउँदै हुनुहुन्थ्यो रे। कहाँ भन्दाखेरि नारायणजना नदीको तटमा अथवा नदीमा नुहाउनु हुँदै थियो रे। अनि कुन्याम छुङवेस स्याङबर मिच्यो भन कुन्याम छुवा भन्दाखेरि सिद्धार्थ गौतम बुद्धको बोधिसत्व सिद्धार्थ गौतम बुद्धको चाहिँ 6 वर्षसम्म तप गर्नु भएर कुनै पनि किसिमको भोजन ग्रहण नगर्नु भएको कारणले गर्दाखेरि सम्पूर्ण जिउ ज्यानहरू चाहिँ सबै गलेर गइसकेको थियो रे है। स्याङबर मिच्योपना भन्दाखेरि नारायणजना नदीको तटमा पुगेर स्नान गर्नुभयो, नुहाउनु भयो, तर नुहाउने ठाउँबाट आफ्नो पञ्चतत्त्वले बनेको शरीरलाई चलायमान बनाउन सक्नु भएन। त्यहाँबाट सिद्धार्थ गौतम बुद्ध उठ्न सक्नु भएन भनेर भन्नुभयो है। स्याङबर मिच्योपाना भन्दाखेरि चाहिँ उठ्न सक्नु भएन भने। छुडाम्न सिंह अर्जुन योपी याल्गा ला नाम किस नेन्ते तुपाला छागी जुते स्याङ्ने भन्दाखेरि छुडाम्न भन्दाखेरि चाहिँ खोलाको किनारमा अथवा खोलाको छेउमा। अर्जुन भनेर चाहिँ काठ एउटा अब दाउरा अथवा रुखको नाम चाहिँ के हो भन्दाखेरि छुडाम्न सिंह अर्जुन योपी याल्गा ला नाम कि नेन्दे भन्दाखेरि चाहिँ देवता देवीगणहरूले चाहिँ त्यो भएको रुखलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ ल्हानाम कि नेन्ते भन्दाखेरि चाहिँ देवताहरूले चाहिँ त्यसलाई अब सिद्धार्थ गौतम बुद्धको अगाडि पुर्याइदिनु भयो या नजदिक पारिदिनु भयो या अलिकति उठ्नको लागि साहस दिलाउनु भयो भनेर भन्नुभएको छ। छ्याकी जुइते स्याङ्ने भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले यताउता यताउता चाल्नुभयो होला, हेर्नुभयो होला, अनि उहाँले त्यो काठ रुखको हाँगा अथवा लट्ठी चाहिँ उहाँले फेला पार्नुभयो। त्यो फेला पारिसक्नु भए पश्चात उहाँले चाहिँ त्यो लौरोको सहारा अथवा त्यो काठको मद्दत लिनु भएर चाहिँ उहाँ नैरञ्जना नदीको तटबाट नुहाइसक्नु भएर चाहिँ त्यो लट्ठीको अथवा त्यो काठको सहारा लिएर चाहिँ उहाँ उभिनुभयो भनेर भन्ने स्याङ्नेस। छेगो सोल्ते छुडम्न स्युसो भने छेगो सोल्ने भन्दाखेरि चाहिँ चिवर वस्त्र, जुन भगवान बुद्धको चिवर वस्त्र चाहिँ कसलाई दिनुभयो भन्दाखेरि हिजो हामीले प्रवचन गर्दाखेरि महाकाश्यपलाई दान गर्नुभयो भन्नुभएको छ नि त है। हो, त्यो चिवर छेगो चाहिँ सोल्ते भन्दाखेरि चाहिँ चिवर चाहिँ भिक्षुको भिक्षु चिवर चाहिँ कपडा चाहिँ उहाँले नाम्सा चाहिँ शरीरमा लगाउनु भयो। छुडम्न सुक्सो भनेर लगाउनु भएर चाहिँ खोलाको छेउमा किनारमा चाहिँ बस्नुभयो भनेर भन्नुभयो, विराजमान भई बस्नुभयो। धेर धेङ्गी कि होतु फुलवा सेते भन्दाखेरि धेर भन्दाखेरि चाहिँ त्यस बेला अथवा त्यस बखतमा चाहिँ घामा र घातोमा सुजाताको र सुजाता र सुजाताको साथी भनौँ अथवा बहिनी होला अथवा दिदी होला, दुवैजना मिलेर चाहिँ धेर धेङ्गी किस भन्दाखेरि उहाँहरू दुवैजनाले होतुक फुलवा सेते, होतुक भनेको चाहिँ दुधमा पकाएको पकवान अथवा खिर भनौँ न है, सिधै भन्नुपर्दाखेरि फुलवा भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चढाउनु भयो भनेर भन्नुहुन्छ। त्यो चढाउनु भएको खिर चाहिँ सिद्धार्थ गौतम बुद्धले के गर्नुभयो त भन्दाखेरि चाहिँ ग्रहण गर्नुभयो भनेर सेतेस काचलबास काचलबा भन्दाखेरि उहाँहरूले चढाउनु भएको खिर चाहिँ सिद्धार्थ गौतम बुद्धले ग्रहण गर्नुभयो। ग्रहण गर्नुभए पश्चात सिद्धार्थ गौतम बुद्धले सुजाता लगायत त्यो अर्को छोरीलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि योल्गो दियाङ तवा हिनाम टुइते छुलुङ धेर भरवा लुनम कि लाङ्सो। योल्गो दियाङ तवा हिनाम भन्दाखेरि योल्गो भन्दाखेरि जुन सिद्धार्थ गौतम बुद्धलाई खिर बनाएर चढाउनु भएको फोरवा छ धेरमा, त्यो धेरमा मुला, त्यो धेरमा चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ पानीमा चाहिँ बगाउनु भयो भनेर भन्नुभयो। सिद्धार्थ गौतम बुद्धले खिर सेवन गर्नु भए पश्चात त्यो खिर चढाउनु भएको धेरमा चाहिँ योल्गो दियाङ तवा हिनाम भन्दाखेरि चाहिँ उहाँले चाहिँ यसरी पानीमा चढाउनु भयो भनेर। टुइते छुलुङ दे भरवा लुनम कि लाङ्सो भन्दाखेरि चाहिँ अझ त्यो जुन त्यो कचौरा छ त्यो कचौराले चाहिँ उहाँले खिर सेवन गरिसक्नु भए पश्चात त्यो कचौराले चाहिँ सफा तरिकाले चाहिँ उहाँ आफैले धुनुभएको जस्तो कुरा छ यहाँ है। तर यहीँ उहाँले नै धुनुभएको भन्ने कुरो त होइन, तर हिनम टुइते भन्दाखेरि चाहिँ सफा गरेर अथवा धोएर, छुलुङ धेर भरुवा भन्दाखेरि छुलुङ धेर भरुवा भन्दाखेरि चाहिँ त्यस नदीमा नारायणजना नदीमा चाहिँ खोला सँगै बगाइदिनु भयो भनेर भन्नुभयो। धेर भरुवा भन्दाखेरि चाहिँ बगाइदिनु भयो भनेर भन्नु। अनि लुनम कि लाङ्सो त्यो फोरवा त्यो धेरमा त्यो जुन खिर बनाएर चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चढाउनु भएको त्यो जुन भाँडा छ त्यो भाँडा चाहिँ कसले लग्यो त भन्दाखेरि लुनाम किस लाङ्सो भन्दाखेरि नागले उठाउनु भयो भनेर भन्नुभएको छ। नाग सेजा किन्चेमान बोर्जिरो है। लुनाम कि लाङ्सो धेरै ग्याजिन खादिङगे छ्याजितो टुल्ने लुले योलको ठोक्थे भने अनि नागले लग्यो। नागले लाँदाखेरि चाहिँ इन्द्रलाई चाहिँ के भयो भन्दाखेरि चिन्तित भयो। इन्द्र भगवानलाई चाहिँ इन्द्र भगवानलाई चिन्तित भइसके घ्याजिन खादिङगे छ्याजितो टुल्ने भन्दाखेरि इन्द्र भगवानले चाहिँ अचानक एक्कासी चाहिँ उहाँले चाहिँ खादिङ बाङ भन्छ तर आकाशरी फ्याङ चारा अथवा क्वाई बन्यो होला अथवा के बन्यो होला गिद्दा दोष दाला वा चरालाई चाहिँ जीवन किन जीवन चराको चाहिँ जीवन शरीर दान ग्रहण गर्नु भएर चाहिँ के गर्नुभयो भन्दाखेरि खादिङ्गे छ्याजितो टुन्ने लुले भन्दाखेरि चाहिँ नागले जुन लाँदै गरेको जुन धेरमा छ, खिर चढाउनु भएको जुन धेरमा छ त्यो धेरमा चाहिँ के गरे योल्गो ठोक्थे भन्दाखेरि चाहिँ ग्याजिनले चाहिँ चराको रूप लिएर चाहिँ त्यो कचौरा चाहिँ खोस्नु भयो अरे। कसले? ग्याजिनले, इन्द्र भगवानले चाहिँ खोस्नु भयो अरे, ठोक्थे। सुम्ज्यू चासुम त छेबा छेम्बो चुक्सो भन्दाखेरि चाहिँ सुम्ज्यू चासुम भन्दाखेरि चाहिँ 33 कोटी देवलोकमा, 33 कोटी देवलोकमा लगेर चाहिँ पूजा गर्नको निमित्त चाहिँ राख्नुभयो भनेर भन्नुभएको छ है। ग्यालबुर अनि दोन्दो बुमो ठोक्ती सुम्ज्यू चासुम्दो छेबा छेम्बो चुक्सो भन्दाखेरि सुम्ज्यू चासुम्दो छेबा छेम्बो भने पूजा गर्नको निमित्त राख्नुभयो भने। धेने काचलवा झिम्बा दिस चिसिक दोन्दो निर भुमो देङी कि सोल्बास, झिम्बा दिस चिचिक दोन्दो निर भुमो देङी कि सोल्वा भन्दाखेरि चाहिँ तपाईहरूले मलाई स्वच्छ भावना मार्फत, स्वच्छ भावनाद्वारा चाहिँ मलाई खिर चढाउनु भयो, त्यो खिर चढाउनुको तात्पर्य तपाईहरूले के चाहना लिनुभएको छ त भनेर चाहिँ सिद्धार्थ गौतम बुद्धले सोध्नुभयो। स्याक्या सोनो खोर्लो ग्युर्बे ग्यालबुर ग्युर्ब धि खिमथप धोस् भन्दाखेरि चाहिँ हाम्रो इच्छा चाहिँ के थियो त भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध शाक्य वंशको कुलको छोरासँग चाहिँ विवाह गर्ने हाम्रो इच्छा थियो रे, हैन? सिद्धार्थ गौतम बुद्धसँग चाहिँ हाम्रो विवाह गर्ने इच्छा थियो। हामीले त्यही कारणले गर्दाखेरि चाहिँ 12-12 वर्षसम्म चाहिँ व्रत बसेर चाहिँ हामीले यसरी खिरको पकवान बनाउनु, त्यो खास अर्थ चाहिँ त्यो हो भनेर चाहिँ भन्नु, खिमथाप हो भनेर भन्नुभएको छ है। काचल बस धेनी धेपा पाङदे रब्दो जिङसिन्तो भनेर भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले के भन्नुभयो, त्यो इच्छा चाहिँ टाढै राखिदिनु ल भन्नु, त्यो इच्छा चाहिँ टाढै राखिदिनु ल भन्नुभएछ। किन भन्दाखेरि रब्दो झुङसिन्तो भने म चाहिँ सन्यासी धोजिन्जी ङा जोगी धोजिन्जी भन्नुभएछ कि होइन। तर खिर चढाउनुको कारण त किन त भन्दाखेरि खिर चढाउनु भइसकेपछि त अब आफूले मागेको वर प्राप्त गर्छ नि त। उहाँहरूले त 12 वर्षसम्म व्रत बस्नु भएको छ, केही पाउनको लागि हो नि त। अनि तपाईँले खिर बनाएर चढाउनुको तात्पर्य चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ शाक्य कुलको पुत्रसँग हैन, सिद्धार्थ गौतम बुद्ध लगायत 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 जो कोही पनि त्यस्तो हुन्छ, हामी चाहिँ उहाँहरूसँग चाहिँ वैवाहिक जीवन बन्धनमा बाँध्नको निमित्त चाहिँ त्यस्तो खालको वर माग्नको निमित्त, वर पाउनको निमित्त हो भनेर भन्नुभयो। अनि त्यो भन्नु हुँदाखेरि चाहिँ के भन्नुभयो, धेनी देव पाङदे भन्दाखेरि चाहिँ धेनी देव पाङदे भने तथागत भगवान बुद्धलाई चाहिँ त्यस्तो खालको देव इच्छा शक्ति चाहिँ सम्पूर्ण चिजलाई त्याग्नु भएर चाहिँ के भयो त भन्दाखेरि गेलोङ रप्तु झुङ सिन्तो भन्दाखेरि चाहिँ मैले सम्पूर्ण विषयहरू त्याग गरेर चाहिँ म चाहिँ भिक्षुमा प्रवेश गरिसकेको छु, म चाहिँ एउटा सन्यासी हो भनेर स्वल्प हो न। धेरै हिसाबले धन थाम्जे डुपर गिर्जी भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले के भन्नुभयो त भन्दाखेरि हो न, हो न, धेरै हिसाबले धन थाम्जे डुपर गिर्जी भन्दाखेरि तपाईहरूले इच्छा गर्नुभएको, तपाईहरूले चाहना गर्नुभएको सम्पूर्ण इच्छा चाहिँ परिपूर्ति भएर जाउन् भन्ने खालको आशिष चाहिँ सिद्धार्थ गौतम बुद्धद्वारा चाहिँ उहाँहरूलाई प्रदान गर्नुभयो भनेर भन्नुहुन्छ है। धन तन्जे डुपर गिर्जी धेतर होतुक छोक दे सोलवा चम्की को न्यामतोप दाङ देजिङ भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले जुन खिर उहाँहरूले सेवन गर्नुभयो, ग्रहण गर्नुभयो, सिद्धार्थ गौतम बुद्धको पञ्चतत्त्वले बनेको जीर्ण भएको शरीर चाहिँ खिर ग्रहण गरिसके पश्चात के भयो त भन्दाखेरि चाहिँ जस्तो पहिला थियो त्यो भन्दा पनि चौगुना चाहिँ हष्ट र पुष्ट भएर चाहिँ एकदमै राम्रो खालको चाहिँ शरीर चाहिँ फेरि पनि पहिलाको जस्तो छ त्यस्तो खालको चाहिँ प्राप्त गर्न सफल हुनुभयो भनेर भन्नुपर्छ। सेर्गी खातो सोक मुइसिद्धो ग्युर्तो भन्दाखेरि चाहिँ सेर्गी खातोक भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धको पञ्चतत्त्वले बनेको शरीर हाम्रो जस्तै भए तापनि तर भिन्नता थियो रे। भिन्नता चाहिँ कस्तो थियो रे त भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धको शरीरमा चाहिँ सुनौलो ज्योति प्रकट हुन्थ्यो रे के, सुनौलो वर्णको ज्योति प्रकट हुन्थ्यो रे। त्यही कारण सेर्गी खातोक सोक भन्दाखेरि चाहिँ सेर्गी खातोक भन्दाखेरि सुनौलो के भन्छ ज्योति चाहिँ जहिले पनि प्रकट भएर बस्नुहुन्थ्यो रे है। त्यही कारणले गर्दाखेरि चाहिँ अनि सेर्गी खातोक सोक मुनसिद्धो गिर्दो भन्दा पहिलाको जस्तै थियो त्यस्तै प्राप्त गर्न सफल हुनुभयो भनेर भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आज हामी विशेष गरेर चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ सुजाता सँगै सुजाताको साथी दुईजना छोरी चेलीले चाहिँ बनाएको पकवान र खिर चढाउनु भएको तीर्थस्थल चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ खिर चढाउनु भएको हो भनेर भन्नुहुन्छ है। अनि अब हामी यहाँबाट चाहिँ कहाँ पुग्छौँ भन्दाखेरि लोढुक्कमा भगवान बुद्धले 6 वर्षसम्म तप गर्नुभएको ठाउँमा हामी पुग्छौँ है। ल, हाम्रो यो ठाउँको तीर्थस्थल चाहिँ यो हो। यहाँ चाहिँ तपाईहरुले एकचोटि सोमरेम सोमरेम छ्याफुल्ची लसी मान्छ सट्ट कोरा गरेर अनि कहाँ कहाँ दर्शन गर्नुपर्ने के के छ हाम्रो गोविन्द ज्यू हुनुहुन्छ चट्ट पछि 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 ल सकाइदिनु होला। हस्, धन्यवाद।